है, के गर्नु, अब नराम्रो पनि लाग्छ। हुन्छ, उहाँलाई धेरै धेरै बधाई छ, राम्रो काम गर्नुहोस्, हामीलाई नबिर्सिनु होला।
अर्को कुरो उहाँ प्रतिपक्षमा चाहिँ बस्नुपर्छ भन्ने यो के अरे जनताको म्यान्डेट हो र उहाँले प्रतिपक्षमा बसेर जोरदार नेपाली जनताको मागलाई जोरदार रूपमा सदनभित्र उठाउनुहुन्छ।
मलाई त पर्दैन, मलाई पर्दैन, मलाई मेरो झोला कता गयो?
मेरो नाम सङ्गीता विश्वकर्मा, धरान 4 खैरेनटारवासी नै हो। हामी यहाँ यो पुरानो वडा मार्गको यो बाटोमा पर्छ मेरो घर। अनि अहिले एकदम हामी खुसी छौँ, राम्रो खुसी लाग्यो। अस्ति अब सुरुको दिन चाहिँ एकदमै धेरै टेन्सन भएको थियो, रातभरि सुत्न पनि सकेको थिएनौँ। र अहिले चाहिँ जे होस् राम्रो काम पनि भयो। सबैजना श्रमदाताज्यूहरूले धेरै टाढा टाढाबाट नजिकबाट छरछिमेकीहरूले पनि, यहाँको जेनजी भाइ बहिनीहरूले पनि लगायत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्नुभयो। त्यसमा हामी धेरै खुसी छौँ र यही मिडिया मार्फत सबैजनालाई मेयर हर्क साम्पाङज्यू माननीय हुनुभएको छ अहिले र हाम्रो धनबहादुर सर यहाँको वडा अध्यक्षज्यूले राजीनामा दिनुभएको छ। तर पनि उहाँ अहिले म अहिले चाहिँ एकदम खुला सदस्य भएको छु, मलाई अलिक टाइम भएको छ भन्नुभएको छ है। अब यहाँभन्दा माथि जाने कोसिस गर्नुहोस् भन्ने र आश पनि गरिरहेको छौँ हामीले। उहाँलाई माथि पुर्याउने हामी कोसिस गर्नेछौँ।
तपाईँले धनबहादुर पूर्व वडा अध्यक्ष होइन, उहाँको कार्यकालभरि उहाँको कार्यकाल कस्तो रह्यो?
हजुर।
कसरी मूल्याङ्कन गर्नु?
कार्यकाल मूल्याङ्कन त हामीले उहाँको राम्रै होइन, राम्रो गरेको छौँ होइन। उहाँलाई हामी नजिकबाट चिन्छौँ र उहाँको मन मस्तिष्कबाटै यो देश र जनताको माया भएको मान्छे हो उहाँ पनि। हर्क साम्पाङ सर पछाडिको उहाँ मेयर हुनुहुन्छ कि भन्ने आशा गरेको छौँ हामीले है। र अब त्यो त सम्भव होला या नहोला, जनताको हातमा छ। र पनि उहाँले गर्नुभएको छ। उहाँ अध्यक्ष हुनुभन्दा अगाडि पनि उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको थियो। यहाँ छ हजुर
कुनै काम सम्झिनुहुन्छ? के के काम गर्नुभयो भन्ने सम्झिनुहुन्छ?
गर्नुहुन्छ, बाटोहरू बनाउनु भयो। उहाँको सबैभन्दा पहिलो प्राथमिकता चाहिँ यहाँको पहिले म आउँदाखेरि यहाँ 12, 15, 20 घर जति हुनुहुन्थ्यो होला सायद होइन। उहाँले अब पानीहरू ल्याउने काम धेरै टाढा टाढाबाट गर्नुभएको थियो। अनि उहाँको धेरै योगदान छ नि, भनेर वर्णन गरेर नसक्ने। तर पनि काम गर्ने मान्छेलाई कसैले, सबैले त नभनौँ, कसै कसैले चाहिँ राम्रो मान्नुहुन्न, तर त्यो कुरामा उहाँले त्यति साह्रो टेन्सन लिनुहुन्न। किनभने राम्रो काम गर्ने मान्छेले टेन्सन लिएर त्यही कुरालाई चाहिँ गरेर पनि हुँदैन होइन। गर्नुहुन्छ उहाँ, कहिले थाक्नुहुन्न, गल्नुहुन्न।
त्यस्तै हुनुहुन्छ, मनको सफा हुनुहुन्छ, काम गर्नुहुन्छ, जनताको माया गर्नुहुन्छ, त्यही नै ठुलो कुरा हो।
हजुर, तपाईँले उहाँलाई व्यक्तिगत रूपमा चिन्दाखेरि चाहिँ समाजको लागि काम गर्ने व्यक्ति हुनुहुन्छ, आफ्नो समुदाय ठाउँको लागि निकै राम्रो काम गर्नुहुन्छ भन्नुहुन्छ है।
हजुर हजुर हजुर, राम्रो काम गर्नुभएको छ पहिले सुरुदेखि नै, अब पनि गर्नुहुन्छ। अब मेयर हर्क साम्पाङज्यूबाट पनि सिक्दै धेरै कुराहरू सिक्नुभयो उहाँले, हामीले लगायत सम्पूर्ण नेपालवासी होइन, सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण जनतादेखि लिएर हरेक नेताहरूले पनि सिक्दै हुनुहुन्छ, खुसी लाग्छ होइन। अब मेयर साहब त जानुभयो, आजदेखि हाम्रै लागि जानुभएको छ, मन त एकदम धेरै दुखेको छ है, के गर्नु, अब नराम्रो पनि
हुँदैन। उहाँले अब हिजोसम्म धरानको लागि होइन, यो ठाउँको लागि मात्रै गर्नुभएको थियो, अब देशको लागि गर्ने भन्नु भएर जानुभएको छ नि त। उहाँ चाहिँ अब देशकै लागि जाने हो नि त, होइन र? तपाईँ हाम्रै लागि जाने हो।
हुन्छ, उहाँलाई धेरै धेरै बधाई छ, राम्रो काम गर्नुहोस्, हामीलाई नबिर्सिनु होला। हामीलाई यहीँबाट शुभयात्रा भन्न चाहन्छु, पुगी पनि सक्नुभयो होला सायद, हामीलाई नबिर्सिनु होला, बिर्सिनुहुन्न। उहाँले सबैलाई आँखा पुर्याउनुहुन्छ, उहाँको नजर सबैतिर पुगेको छ, तर पनि अलिक नराम्रै लाग्यो है। मलाई चाहिँ आज 4-5 दिनै भइसक्यो उहाँ जानुहुन्छ भनेर अलिक नराम्रो लागेको छ।
उहाँ त एउटा जिम्मेवारी, थप जिम्मेवारी लिएर जानुभएको छ नि त, होइन?
हजुर हजुर हजुर।
हुन त अब तपाईँ हामीले डेली देखे जस्तो देख्न त पाइँदैन, तर अब हामी उहाँलाई त संसदभित्र उहाँले आवाज उठाइरहेको, प्रतिपक्षी भएर आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्दै गरेको त देख्न पाउँछौँ नि।
हजुर, अब यो मदन भण्डारी मारेको देश हो र मलाई धेरै चिन्ता लागेको छ उहाँको है। अब यहाँ जस्तो बा सुरक्षा पो नहुने हो कि बा उहाँलाई है, अब कता जाउँ भनेर कता लगेर के पो गर्नुहुन्छ कि। अब यही मिडिया मार्फत भन्न चाहन्छु, उहाँले एकदमै ज्यानको पनि ख्याल गर्नुहोला। नेपाली जनताको माया गर्नुभएको छ, माटोको माया गर्नुभएको छ, सम्पूर्ण नेपाली जनता बालादेखि लिएर वृद्ध, उहाँलाई जातिवादी भन्नेहरूलाई पनि अहिले अब यो संसदीय के भन्छ यो समानुपातिकबाट सबैजनाले बुझ्नुभयो होला होइन, बुझ्नु होला, बुझ्नुहोस्, सबैजना नबुझ्नेले पनि बुझ्नु होला भन्न चाहन्छु।
पक्कै तपाईँले भने जस्तै जातिवादीको एउटा पार्टी, राईको मात्रै पार्टी भनेर जुन भन्थ्यो त्यो ट्याग अब समानुपातिकले मेटाइदिएको छ होइन त?
हजुर, मेटाइदिनु भएछ। उहाँले काम गर्नुहुन्थ्यो, गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ, योभन्दा अगाडि पनि गर्नुभएको हो। तर उहाँहरूले चाहिँ यहाँ चाहिँ यो श्रमदानमा धेरै राई लिम्बूहरू हिँड्नुहुन्छ नि त, उहाँहरू मनकारी हुनुहुन्छ, पैसा पनि दिनुहुन्छ होइन, सहयोग पनि गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर त्यही भएर हो अरू मान्छेहरू साह्रै अब निस्केको देखिँदैन। तर पनि त्यस्तोको विषयमा चाहिँ नलाग्नु होला, पछाडि कोही पनि नलाग्नु होला भन्न चाहन्छु। हस् त हुन्छ।
तपाईँ आफै पनि दलित समुदायबाट हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो दलित समुदायबाट भएर होइन, तर पनि कसैले पनि जातिवादी चाहिँ नभनिदिनु होला।
होइन, मैले भनेको चाहिँ तपाईँ पनि त हुनुहुन्छ नि त, तपाईँ जस्तै अरू पनि त छन् नि त।
हजुर हजुर हजुर
तर चाहिँ उहाँलाई जुन एक किसिमको आक्षेप सधैँभरि एउटा जातिवादी पार्टी हो भनेर आक्षेप मात्र लाग्ने गरेको थियो, यो चाहिँ समानुपातिक सिटले
हजुर। हामीलाई त हामी चाहिँ उहाँसँग श्रमदानमा हिँडेर हामीलाई उहाँले देख्नु भएको छ या देख्नु भएको छैन, तर 3 वर्षदेखि हामी सधैँ नभ्याए पनि कहिले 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 हामी शनिबार फुर्सद भएको बेलामा, ड्युटी नभएको बेलामा हामी जान्छौँ श्रमदानमा।
उहाँलाई पहिलोचोटि भेट्दाखेरि उहाँले जुन किसिमको श्रमदान सुरु गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
हामीले त्यति वास्ता गरेनौँ होइन, भएकै कुरा गर्नुपर्छ, त्यति साह्रो वास्ता गरेनौँ।
सुरुमा वास्ता गर्नु भएन।
तर हामीले भोट चाहिँ लगाएको हो। मेरो छोराले मम्मी अब उयसमा लौरो थियो त्यतिखेर त चिन्ह, लौरोमा भोट लाउनुपर्छ भनेर भनेको थियो मेरो छोराले। अनि हामीले लायौँ। अनि त्यतिखेर त हामीले एमालेमै लाउने कुरा गरेको थियौँ। अनि मेरो छोराले भन्यो मम्मी खै के मलाई त पढाइको विषयमा त्यति थाहा छैन, पिएचडी गरेको मान्छे पो त भन्नु, त्यसरी उयो गर्नुहुन्छ भन्दै भन्यो। अनि हामीले तिनैजनाले, मेरो श्रीमान, म, मेरो छोराले भोट लगाएको थियौँ। अनि त्यस पछाडि भोट लायौँ, लाएपछि बजारतिर पनि हल्ला थियो, अब ठिकै छ हर्क साम्पाङलाई जिताउनुपर्छ भन्ने। अनि पछि अब उहाँले श्रमदान गर्दा हामीले त्यति साह्रो वास्ता गरेनौँ। अनि पछि पछि यसो विचार गर्दा मेरो छोराले नि हेर्नु नि मम्मी भन्दै देखाउँथ्यो, तर मैले त्यति वास्ता गरिनँ।
अनि पछि चाहिँ फेरि यसो विचार गरेको, हामी पनि जान पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, पानी ल्याउनु हुँदैछ अरे भन्दा चाहिँ हामी फर्स्टमा चाहिँ यो सेउती खोलाको पुलको छेउमा गएको थियौँ, कगरकोटमा लगेको पानीले। अनि त्यतिखेरदेखि अनि सबैजना आएको देखेर अनि हामी पनि गयौँ। जाँदा जाँदा उहाँको बोलीहरू सुन्दा, सबै कुरा फेस टु फेस देख्दाखेरि चाहिँ यति सिम्पल खालको मान्छे हुन्, कति राम्रो मन हो भनेर भन्न थाल्यौँ। अनि त्यस पछाडि जाँदै जाँदै गर्दाखेरि हरेक कुराले हामीलाई अब भनौँ बाँधे जस्तै लाग्यो, जे होस् होइन।
धेरै प्रभाव पर्यो तपाईँहरूलाई।
हजुर हजुर। अनि
अनि त्यहाँदेखि तपाईँ निरन्तर उहाँको श्रमदान
निरन्तर त जान सक्दिनौँ हामी पनि। म
होइन, मतलब जहिले जहिले हुन्छ त्यो बेला समय मिलाएर तपाईँ जानु।
हजुर, समय मिलाएर चाहिँ सकेसम्म चाहिँ गइराख्न पाए हुन्थ्यो जस्तो लाग्यो पनि गयौँ पनि। अब चाहिँ अब उहाँ जानु भएपछि पनि अगुवा श्रमदाताहरूले होइन, अनि लगायत सम्पूर्ण साधारण अब हामी जस्तो श्रमदाताहरूले पनि निरन्तर यो कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहना हो। सबैजना आइदिनु होला होइन, सबैजनाले थोपा थोपा बनेर नदी बन्ने हो। त्यसैले सबैजनाले यो कामलाई चाहिँ यो श्रमदान चाहिँ यतिकै झिसमिस हुन्छ कि भन्ने डर पनि छ मलाई। हजुर
तर यहाँको नगर अध्यक्षले त हामी निरन्तर गर्छौँ, जहाँ जहाँ हामीलाई वाडाले बोलाउँछ या कुनै टिएलओले काम गरेको छ हामीलाई बोलाउँछ हामी जान्छौँ भनिराख्नु भएको छ होइन।
हजुर
त्यो अवस्थामा आह्वान गरे पनि तपाईँले जान्नुहुन्छ।
हजुर, जान्छौँ हामी। हजुर हुन्छ।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
काम म टेलर्समा गर्छु।
टेलर गर्नुहुन्छ।
हजुर हजुर, आफ्नो त होइन, तर अरूको कालीगढी।
अनि टेलरको काम कालीगढी गर्नुहुन्छ भनेपछि कालीगढीको काम फुर्सद भएपछि जानुहुन्छ तपाईँ?
हजुर हजुर। म त सरलाई नपत्याइ पनि जान्छु, कहिले कहिले भागेर पनि जान्छु।
त्यति म श्रमदानको
हजुर, म आज बिरामी छु भनेर नि ढाँट्छु, यो कुरामा चाहिँ ढाँटिरहेको छु मैले कतिचोटि।
तपाईँको सरले थाहा पाउनुहुन्छ होला।
होइन, पाउनुहुन्छ, थाहा पनि पाइसक्नु भएको छ, तर पनि रोक्नुहुन्न मलाई। अब चाहिँ जानुहुन्छ उहाँले, हामीलाई रोक्न सकिँदैन भन्ने कुरा थाहा छ। अनि श्रमदानको दिन चाहिँ शनिबार चाहिँ खासै मलाई वास्ता गर्नुहुन्न। हजुर, हुन्छ हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, तपाईँसँग कुरा गर्नु पाउँदा एकदम खुसी लाग्यो।
नमस्कार नमस्कार सर।
हजुरको परिचय दिनुहोस् न।
मेरो जीवन थक्लुङ लिम्बू हो। म चाहिँ धरान 11, मेरो खास जन्म चाहिँ ताप्लेजुङ साँगु पर्छ।
ए हजुर, अनि अहिले चाहिँ श्रमदानमा धरान 4मा 4 दिनै भयो निरन्तर।
हजुर हजुर हजुर, म 4 दिनै हो, 4 दिन भयो।
तपाईँलाई कसैले बोलाउनु भएको थियो?
यो बोलाउनु भन्दा पनि हाम्रो पूर्व अध्यक्ष धनबहादुर सरसँग चाहिँ मेरो चिनजान साथी यो श्रमदानकै क्रममा भएको थियो र म उहाँलाई चाहिँ धेरै राम्रो चिन्छु। उहाँ एकदम परिश्रमी र उहाँ एकदम काम गर्न सक्ने क्षमता भएको एउटा उपाध्यक्ष र उहाँले यस्तो राम्रो काम गरिराख्नु भएको छ भनेर थाहा पाएपछि अवश्य पनि यसमा म पनि जोडिने मौका मिल्यो। त्यसैले यो धरानको कार्यक्रममा चाहिँ हामी 4 दिनदेखि हामी लगायत यो ज्येष्ठ नागरिकमा काम गर्ने हाम्रो साथीहरू यहाँ प्रायः हामी सबै छौँ भनौँ न।
तपाईँ पछिल्लो समय श्रमदानमा जोडिनु भएको है?
हजुर हजुर, म अलिक पछिल्लो समय।
तपाईँ त्यसपछि निरन्तर हुनुहुन्छ?
त्यहाँबाट चाहिँ म निरन्तर छु त्यहाँदेखि चाहिँ।
तपाईँ 11 नम्बरको तारजाली लाउँदै गरेको ठाउँबाट
हजुर हजुर, त्यहाँदेखि हामी अहिले मलाई पनि याद आयो।
त्यहाँदेखि याद आयो, त्यहाँदेखि तपाईँ निरन्तर हुनुहुन्छ।
हजुर हजुर, निरन्तर अब 6, 7, 8 महिना।
के कुराले तानियो तपाईँलाई र 8-9 महिना भइसक्यो तपाईँ निरन्तर श्रमदानमा हुनुहुन्छ?
यो म चाहिँ पहिला चाहिँ नेपालभन्दा बाहिर म इजरायलमा कार्यरत थिएँ धेरै वर्षदेखि। अब जस्तै म झन्डै 17-18 वर्ष नै म इजरायल बसेँ। त्यो बेलामा हामी त्यहाँ यो यस्तै न्युज पोर्टलहरू र सामाजिक सञ्जाल मार्फत नै हामीले देशको स्थितिबारे बुझ्ने मौका पाउँथ्यौँ र नेपालको स्थिति एकदम दयनीय देखिन्थ्यो। यही बेलामा चाहिँ कस्तो भयो भने हाम्रो हर्क साम्पाङ मेयर हुनुभयो, उहाँले चाहिँ यो श्रमदानका जुन लहरहरू ल्याउनु भयो, उहाँले चाहिँ यसरी पनि गर्न सकिन्छ है, सानो टुक्रे योजनाहरू चाहिँ हामीले आफै पनि गर्दा हुन्छ भन्ने उहाँको जुन खालको एउटा अभियान आयो नि, त्यसले हामीलाई उहाँ विदेश बस्दा पनि प्रेरित गर्यो के होइन, यो चाहिँ एउटा नयाँ पनि हो, हामीले गर्दाखेरि हुन्छ। र उहाँले त्यो कोकाको पाइपहरूबाट उहाँले पाइप ल्याउनु, पाइपबाट चाहिँ पानी धरानलाई दिनुभयो नि, त्यो एकदम उदाहरणीय थियो। र विशेष गरेर त्यही कामले नै हामीलाई अलिकति के भयो भने विदेश बस्नेहरूलाई चाहिँ यो चाहिँ एउटा सामाजिक प्रयासबाट पनि अब आफ्नो गाउँठाउँ र आवश्यकताहरू, जटिल आवश्यकता नभए पनि बेसिक आवश्यकताहरू चाहिँ पुरा गर्न सकिन्छ भन्ने उहाँको जुन योजना थियो त्यो पुरा भएको देख्दा चाहिँ हामी आकर्षित भयौँ। र जब म इजरायलबाट नेपाल आएँ नि, म डाइरेक्ट यही जोडिएँ के, किनभने त्यो मलाई प्रभाव पर्यो।
अनि हामीले अब सरकारको मात्रै मुख ताक्ने गर्दा चाहिँ ढिलो हुने कामहरू, इभन यस्ता टुक्रै योजनाहरू त हुँदै हुँदैन वर्ष। धेरै अब ठेक्काको प्रक्रियाहरू जटिल छ नेपालमा, लगायतका यस्ता धेरै समस्याहरू भएको कारणले मेयर साहबले जसरी थलानी गर्नुभयो, अहिले त उहाँ माननीय भइसक्नुभयो, उहाँलाई बधाई पनि धन्यवाद पनि। र उहाँले जो चाल्नुभएको कदम अहिले धरानवासीको लागि यो एकदम राम्रो उदाहरणीय काम पनि भइरहेछ। यो खैरेनीटारमा यस्तरी चाहिँ 4 दिनमा हामी सबै श्रमदाताहरू मिलेर लो कस्टमा नै हामीले यो प्रोजेक्ट पुरा भयो, एकदम राम्रो लागेछ। र यो यसरी नै सारा नेपालभरि नै यस्तो खालको सानो सानो योजनाहरू चाहिँ केही थोरै लागतमा गर्न सकिन्छ भन्ने उदाहरण हो र गर्नु पनि पर्छ। नत्र भए हामी सरकारको मात्रै मुख ताकिराख्ने चाहिँ गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो व्यक्तिगत।
पक्कै पनि सानो सानो टुक्रे योजनाहरू, टुक्रे कामहरू त सामुदायिक स्तरमा गर्न सकिन्छ भन्ने कुरा हो।
गर्न सकिन्छ भन्ने उदाहरण नै हो नि यो त।
सर, यो 4 दिनसम्म तपाईँ यहाँ निरन्तर रहनुभयो, कस्तो रह्यो अनुभव यहाँ?
हजुर, एकदम यस्तो हुन्छ। हामी चाहिँ फेरि कस्तो भने एकदम यो श्रमदान भनेपछि दानै गर्न आएको हो कि, अनि दान गर्नु आएको व्यक्तिले हामी एकदम दिलदेखि हाम्रो भावनात्मक एट्याचमेन्ट पनि हुन्छ त्यो जहाँ हामी दान गर्न जान्छौँ भने यो श्रममा पनि त्यही हो। हामी आउने आफूले सकेको शरीरले थेगेको चाहिँ हामी गर्छौँ कि त्यो जहाँ पनि म चाहिँ बरु सहभागी त हुँदिनँ, भएँ भने चाहिँ म मेरो भित्री आत्माबाटै म मेरो शरीरले भ्याएसम्म चाहिँ म गर्छु।
4 दिनसम्म तपाईँको सुखद भयो, कुनै घाइते साइते त हुनु भएन?
हजुर, होइन भएन, अब हल्का हल्का ठोकिने ओर्ने यताउता त त्यो काममा भइहाल्छ, त्यो हुन्छ, त्यो जहाँ पनि हुन्छ। तर हामी एकदम आफूलाई पहिला नै प्रिपेयर भएर आउँछौँ कि यसरी काम गर्दाखेरि चाहिँ आफूलाई अलिकति जोगाउनु पनि पर्छ भन्ने, र सबैले यही उपाय लिनुपर्छ। किनभने
तपाईँले यहाँ श्रमदान गरिराख्दाखेरि होइन, एउटा नयाँ सम्बन्ध, नयाँ परिवार, नयाँ चिनजानका साथीहरू पनि पाउनुभयो होला।
अवश्य यो श्रमदानमा त दुई तिनवटा कुरा हुन्छ। जस्तै म तपाईँलाई अब यहाँ के पनि भन्छु, यो अहिले सडक बन्यो नि, ढलान सडक, यो स्थानीयको सहभागिता छ, प्लस अब हामी धरान अलिक अर्को वाडाबाट आउनेहरूको पनि यहाँ सहभागिता छ। अब यो यहाँको जनतासँग आफैले उपस्थिति भएर यो सडक बनायो नि, उहाँहरूको भावनात्मक एट्याचमेन्ट हुन्छ र यो सडकलाई उहाँले जोगाउनतिर धेरै लाग्नुहुन्छ, किनभने त्यो आफूले त्यहाँ प्रयत्न गरेर बनाएको चिजलाई माया लाग्छ कि। अनि यो यस्तो खालको योजनाहरू गर्दाखेरि त्यो सडक अझै सुरक्षा अझैकन त्यसलाई अलिकति केही भयो भने बनाइहाल्ने खालको त्यो भावना जोडिँदो रहेछ। र अनि श्रमदाता श्रमदाता बिचमा पनि एउटा कस्तो हुन्छ भने एउटा परिवारको जस्तो फिल हुन्छ कि। जस्तै अब हामी आउँछौँ, कति कहाँको कहाँको साथीहरूसँग हामी भेट्छौँ, हाम्रो आत्मीयता बढ्दै जान्छ, हामीले आफ्नै परिवार जस्तै ठान्दै जान्छौँ, खुसी लाग्छ। किनभने हामीलाई यस्तो आनन्द मिल्छ कि अब भोलि साथीहरूसँग भेट्नुहुन्छ, काम गर्दै कुरा गर्दै हाम्रो एक के छ कसो के के छ भन्ने हालखबरहरू सोच्ने हुन्छ। अनि काम नहुँदाखेरि पनि फेरि त्यो जोडिएका साथीहरूमा पनि के छ कसो छ भनेर चाहिँ सोधी खोजी हुन्छ। एकदम यो त सामाजिक एउटा कनेक्सन पनि हुन्छ कि, यो एकदम राम्रो हो यो।
सर, अब आज जुन श्रमपिता जुन हुनुहुन्छ माननीय हर्क साम्पाङ आज काठमाडौँ प्रस्थान गर्नुभयो, 12 गते सपथ ग्रहण छ, के छ उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
माननीयज्यू। हजुर हजुर हजुर, हाम्रो उहाँलाई मैले भन्न त्यस्तो सुझाव दिनुपर्ने केही पनि छैन। उहाँ धेरै चाहिँ नि सक्षम व्यक्ति हुनुहुन्छ। अर्को कुरो उहाँ प्रतिपक्षमा चाहिँ बस्नुपर्छ भन्ने यो के अरे जनताको म्यान्डेट हो र उहाँले प्रतिपक्षमा बसेर जोरदार नेपाली जनताको मागलाई जोरदार रूपमा सदनभित्र उठाउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। र उहाँले प्रतिपक्षको, मलाई अझ अहिले लाग्दैछ कि अरू पार्टीहरूको प्रतिपक्षीभन्दा उहाँको विशेष खालको प्रतिपक्षीको भूमिका रहन्छ भन्ने हाम्रो धारणा छ, सोचाइ छ, सायद त्यो हुन्छ होला। उहाँलाई सुझाव दिने मेरो त्यो कुनै ऊ छैन, किनभने उहाँलाई मैले त्यो दिनै मिल्दैन, उहाँ आफै सक्षम व्यक्ति हुनुहुन्छ।
हुन्छ, यहाँसँग भयो।
ल ओके, धन्यवाद। ल तपाईँहरूलाई पनि धेरै धन्यवाद। ल।
श्रमदाताहरूलाई धन्यवाद, जेएनजी भाइ बहिनीहरूलाई अत्यन्त धन्यवाद। यहाँहरूले 3.5 दिनसम्म धरान 4को श्रमको लागि यहाँहरूले जुन खालको अतुलनीय सहयोग पुर्याउनु भयो, यहाँहरूको लागि धन्यवाद। जसले गर्दा हामी 250-60 मिटर बाटो 14 फिटको चौडाइ भएको बाटोलाई ढलाइ गर्न हामी सफल भएका छौँ। त्यस हुनाले यहाँहरू सम्पूर्णलाई, मासिक निशानबाट आउनुहुने भाइलाई पनि धन्यवाद। हाम्रो श्रमदाता पुरानो समर्थक पनि हुनुहुन्छ, उहाँ अत्यन्तै केही गर्नुपर्छ, हाम्रै समयमा हामीले नै गर्नुपर्छ, अरूले गरिदिँदैन भन्ने कुरामा अत्यन्तै ओतप्रोत हुनुभएको हाम्रो भाइको नाम म बिर्सिहाल्छु, म भान्जा भन्छु उहाँलाई। हाम्रो निशान आउने भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। र हिजो अस्तिसम्म दार्जिलिङबाट, इलामबाट, उदयपुरबाट, काठमाडौँबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र आजसम्म कन्टिन्यू क्रमशः जेन्जीदेखि ल्याएर श्रमदाताहरू जोडिनुहुने सम्पूर्णलाई म धन्यवाद भन्न चाहेँ। यति भन्दै हाम्रा यी कार्य समितिमा रहनुहुने निर्माण व्यवसाय निर्माण कार्य समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीहरू टिकामाया राई, उषा काफ्ले, सङ्गीता राई लगायतका 7 जना समितिलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाहरूले हामीलाई भात तिउन पकाउने भाँडा कुँडादेखि लिएर खाने प्लेटदेखि लिएर तगारीहरूदेखि लिएर हरेक कुरामा सहयोग गर्नुहुने, खानेपानी रमपम खाजाको रूपमा, नास्ताको रूपमा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ हामी। र बालुवा गिटी राख्दाखेरि अप्ठ्यारो परेका हाम्रो छिमेकी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। शान्ति प्रसाद भण्डारी र च्याखुरे लिम्बूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। भरै र भोलिभित्रमा हामी यो उब्रिएको बालुवा र गिटी व्यवस्थापन गर्नेछौँ। भए सम्भव भयो भने बेलुकासम्ममा हामी गर्नेछौँ। तपाईँहरूलाई यो के अरे पानी पर्दाखेरि घरभित्र छिर्न सक्ने र फोहोर मैलो भएकोमा हामी आभार व्यक्त गर्दछौँ। हामीले यो स्थानीय बाटोको काम गरिरहँदा यस्तै हुन्छ कहिलेकाहीँ। आजसम्म पर्न गएको यो बाटोमा चाहिँ तपाईँहरू हाँस्दै हुनुहुन्छ। च्याखुरे लिम्बू नागरिकतै भएको हुनाले उहाँको नाम भनेको, उहाँलाई हामीले डोमिनेट गरेको होइन। उहाँ चाहिँ हाम्रो आदरणीय हुनुहुन्छ। उहाँलाई मैले पहिला पनि भनेको थिएँ, यहाँ बालुवा थुपार्दाखेरि अलिक अप्ठ्यारो हुन्छ भन्दा उहाँले समन्वय गर्नुभएको छ, हुन्छ गर्नुपर्छ भन्नुभएको छ। शान्तिप्रसाद भण्डारी त आफै सरसफाइ लाग्नु भएको छ। त्यसो हुनाले यहाँले जे जे जसरी कोअर्डिनेसन गरिदिनु भयो, बाटो बनाउने क्रममा श्रम दिएर, पसिना दिएर, समय दिएर, आर्थिक सहयोग दिएर यहाँले सम्पन्न गराउनमा सहयोग गर्नु धन्यवाद। र पत्रकार मिडिया साथीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद। यहाँहरूले बिहान बेलुका दिउँसो जतिखेर पनि आएर रिपोर्टिङ गरिदिनु भएको छ। यो हामीले बोलेको आवाजहरू विश्वको कुनै कुना कुनामा पुगेको छ, पुर्याइदिनु भएको छ, जसले गर्दा हामीलाई चाहिँ के अरे म्यासेन्जरमा, कमेन्टमा, फोनमा सम्पर्क गरेर ढाडस, हौसला, प्रेरणा प्रदान भइरहन्छ। त्यो प्रेरणाको कारणले गर्दा हामी आज 260 मिटरको बाटो ढलाइ गर्न सम्पन्न सक्सेस भयौँ। र ढलाइमा मात्रै होइन, हामीले सुरु अवस्थादेखि आजसम्म मलाई लाग्छ 18-19 दिन हामीले श्रम गऱ्यौँ होला। 18-19 दिनसम्म खटिरहनुहुने हाम्रा स्थानीय वासीहरू, खरियनटारवासी र पुरानो वडा मार्ग बस्ने निवासीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धन्यवाद, स्यालुट पनि छ। यहाँले धनबहादुर राईले भनेको कुरालाई गर्नुपर्छ भनेर जुन खालको तपाईँले साहस देखाउनु भयो, गर्मी पानीमा आफ्नो काम, आफ्नो स्वास्थ्यलाई ख्याल नराखिकन यहाँले जुन खालको सहयोग पुर्याउनु भयो, यहाँलाई धन्यवाद छ। कोही यही सेक्टरमा काम गर्नुहुन्थ्यो, कोही यो सेक्टरमा काम नगरी अफिसमा काम गर्नुहुने, कोही ग्रिलमा काम गर्नुहुने, कोही मेसनमा काम गर्नुहुने व्यक्तिहरू पनि यहाँ जुट्नु भएको छ, खट्नु भएको छ, जसले गर्दाखेरि यहाँ सम्पन्न भएको छ। तर कतिको मेरै हात भात खान माथि पुग्दैन, तपाईँहरूको पनि खुट्टा उचाल्न समस्या होला, हात उचाल्न समस्या होला, हिँड्न समस्या भइरहेको होला। यो श्रमले गर्दाखेरि तपाईँहरूलाई त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। यहाँ अशक्त पनि हुनुभएको छ काम गर्दा गर्दै, तर पनि काम र कर्तव्य श्रमले गर्दा हामी ओतप्रोत भएको हुनाले हामी काम गरिरहेछौँ, त्यसको लागि अत्यन्त धन्यवाद दिन चाहेँ। र अब एकछिनमा हामी एउटा कसले कति कति पैसाहरू दिनुभएको छ त्यो हामी सार्वजनिक गर्छौँ। त्यो पैसा कहाँ कहाँ खर्च भयो त्यो पनि हामी सार्वजनिक गर्छौँ। यति सुनाएपछि अनि हामी सामान्य नाचगान गर्छौँ, नाच्छौँ, उफ्रिन्छौँ। समयले साथ दियो भने हामी आज एउटा मैजारो जस्तो नाच्ने गर्ने पनि छौँ। र इजरायलबाट हाम्रो जीवन थग्लङको श्रीमती धर्मपत्नीले चाहिँ माटो लगाएर टिका लगाएर चाहिँ आज मैजारे गर्नु भनेर उहाँले सन्देश दिनु पठाउनु भएको छ अरे, त्यो पनि हामी गर्नेछौँ। यहाँहरूलाई माटो रहेन भने हामी रहँदैनौँ। माटोलाई माया गर्नुपर्छ। माटो जसले माया गर्छ त्यसले मात्रै राष्ट्रलाई माया गर्छ, जनतालाई माया गर्छ भन्ने कुरा पनि हामी बुझ्नेछौँ। यसो भन्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मौसमले पानी पर्छ कि जस्तो भनेर हामीले प्लास्टिकको व्यवस्था गरेका छौँ। टनेल किनिदिन पनि हाम्रो चाहिँ यहाँका स्थानीय र एकदमै ज्येष्ठ अभिभावकको रूपमा कर्णबहादुर लिम्बूले केही प्लास्टिक खरिद गरिदिनु भएको छ, केही हामीले खरिद गरेका छौँ। अब हामीले काम गरेको बिग्रिन्छ कि भन्ने डर छैन, हामी पूर्व तयारीमा छौँ र हामीले झारेको गिटी बोलाले पुग्दैन कि भन्ने बिहानसम्म चिन्ता थियो। अत्यन्तै अघि निर्माण के अरे ढुवानी सप्लायर्स मान्छे आएर भगेन्द्र राई आएर हिजो उहाँले 1000 खाने पानीको लागि पैसा पनि छोडिदिनु भएको थियो र त्यो निर्माण व्यवसायी सामग्री हेरेर जानुभएको थियो, ट्र्याक्टर बालुवा पठाउनु भएको थियो, त्यो पनि हामीले फर्कायौँ, यहाँको पनि उफ्रियो। धन्यवाद भन्न चाहेँ सम्पूर्णलाई। जय श्रमदान, जय देश। अब हामी नास्ताहरू केही खाइसकेपछि हाम्रो सार्वजनिक सुनवाई गर्छौँ, त्यस पछाडि हाम्रो बिदा हुन्छ। धन्यवाद।
दर्शकवृन्द, अब चारको काम सकिएको छ।
अलिकति कम गरेर ल।
यो गिलो भएन?
अब यो तल गिलै चाहिएको छ, गिलो तल जान्छ अनि यहाँ अब साह्रो झार्छ।
यसलाई ए ए ए ए
यहाँ गिलो झार्नु कारण चाहिँ यहाँनिर यो थियो नि त, तपाईँको हिजोदेखिको यहाँ जाम भइरहेछ नि त, त्यही भएर।
ए ए।
स्टार्ट गर्दै म भाइ अर्को गर्दै।